जनकपुरको रामानन्द चोकमा रहेको दुर्गाको मूर्ति। अब हामी चाहिँ यो भ्लगमा चाहिँ यसो तराईमा रहेका दुई चारवटा दुर्गाको मूर्तिहरू भएको ठाउँमा गएर कस्तो कहाँ कस्तो खालको मूर्तिहरू बनाएको छ होइन, त्यो कस्तो सजावट कस्तो छ, कतिको राम्रो छ कि छैन भनेर हामी हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। यो चाहिँ तपाईँको जनकपुरको भयो, जनकपुर रामानन्द चोक हो यो। यहाँ पनि भव्य नै बनाएको छ। यो चाहिँ जनकपुरको भयो, रामानन्द चोकमा रहेको दुर्गाको मूर्ति। यो चाहिँ जनकपुरबाट थोरै अगाडि र महेन्द्रनगरबाट थोरै पछाडि लखुनिया भन्ने ठाउँको दुर्गा मन्दिर हो। यहाँ मेला लागिरहेको छ, यहाँ पनि अगाडि मन्दिर होला, त्यहाँको पनि एउटा भिडियो बनाऊँ। यहाँ चाहिँ कस्तो बनाएको छ मूर्ति। यहाँ चाहिँ यस्तो बार छ, त्यही भएर भित्र गएर खिच्नु पाइँदैन, बाहिरबाट जति यो बलि दिएको थियो। यो चाहिँ यहाँको मूर्ति। यो चाहिँ गेट रहेछ, भित्र जानु पाइएन हामीले भएर। महेन्द्रनगरको दुर्गा मन्दिर हेर्न गइरहेछौँ। फेरि महेन्द्रनगर भनेको चाहिँ पश्चिम जिल्लाको महेन्द्रनगर होइन कि, यो चाहिँ धनुषा जिल्लाको महेन्द्रनगर हो। जनकपुरको नजिक नजिक छ। महेन्द्रनगर भनेको धेरै उता मात्रै उता हुन्छ। यो चाहिँ जनकपुर नजिकको महेन्द्रनगर हो। मन्दिर भित्र होला हामीलाई थाहा छैन, त्यही भएर हामी चाहिँ यता अब भित्र जाँदैछौँ। मन्दिर यतै त भनेर सबै यतैबाट आइरहेको छ, हामी पनि यतै जाँदैछौँ। यता नभए कता पुरै डान्स चलिरहेछ। मेला देख्दै जाब हो, मेला देख्दै जाब हो चलिरहेछ। मन्दिर चाहिँ यस्तो चाहिँ यता रहेछ। यहाँ पनि पर्मानेन्ट मन्दिर रहेछ। यहाँको मन्दिर चाहिँ यही रहेछ। जय माते। यो चाहिँ धल्केवरको दुर्गा मन्दिर हो। यो गेट भइहाल्यो। अब गेटबाट अब हामी भित्र छिरौँ, भित्र कस्तो छ। यहाँ पनि भित्र राम्रै रहेछ, फुलहरू आर्टिफिसियल पनि हालेको रहेछ। मन्दिर मध्ये एउटा हो। यहाँ पनि मन्दिरै छ। अन्त जस्तो मूर्ति
अपने खून से नहलाने तेरा बेटा आ गया।
अब चाहिँ यो चाहिँ बर्दिवासको हो। बर्दिवासको चाहिँ तल यहाँ बजारभन्दा तल पोखरीको छेउमा बनाएको रहेछ। यहाँको चाहिँ कस्तो छ अब हेर्नु।
अङ्कल तपाईँ राइडर हो? आइडी ए अङ्कल।
यहाँको ठुलै रहेछ, पर्मानेन्टै जस्तो छ हेर्दाखेरि। यता गणेश, यता देवी, यता भक्तहरू।